किन आज मार्छु। यो के निक्लिन्छ त माल? पहिलोचोटि निक्लेन, योचोटि निक्लेला। निक्लियो निक्लियो निक्लियो। धुक्क लामो जस्तो। गाइस, हाम्रो चाहिँ दुःख मात्रै होला जस्तो छ आज चाहिँ। 3 बजिसकेको छ होइन? हो हो, आज त्यत्तिकै होला जस्तो हो। दुःख मात्र परिरहेछ आज हामीलाई, किन हो माछाले नि साथ दिएन, के विधि भाउ खाएको हो। या यत्तिकै चाहिँ जानु पर्यो गाइस। चारो चाहिँ खाने अनि पर्ने चाहिँ नपर्ने के हो तेरो भाँडा माछा भन्नुपर्ने हुन्छ नि। फेरि अहिले मलाई झट्लक्क निकालेर भरे लगेर एकदम दामी पिस बनाएर हालिदिन्छ नि, पुरा याद गर्।
हेरौँ है गाइस,
के माछा हो यो? के माछा हो यो?
टन्नै टाइममै झिकिगएछ है। लोयल दुई तरिकाले हुन्छन् मान्छे, एउटा सत्यता बोलेर, अर्को भनेको कहिले पनि झुट नबोल्ने हुन्छ। ए एउटै भन्नु खोजेको मतलब अब न्यू प्रोजेक्ट आउँदैछ, के प्रोजेक्ट हो भन्दाखेरि म पछि भन्छु।
Hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ हामी माछा मार्न लाग्दैछौँ।
म चाहिँ कुदै गाइस, कुदै।
अनि दोस्त चाहिँ अगाडि हिँडिरहेछ झोला बोकेर, अनि पछाडि म चाहिँ पुरा होइन। अनि अब यहाँबाट बाँस सास काटेर लग्नुपर्ने हुन्छ टाँगोको लागि। अनि हामी अब टाँगो लगेर गएर माछा मार्नेछौँ। आज एकदम रमाइलो हुनेवाला छ खोलामा।
तर हेर्नु न, यहीँ रात परिसक्यो गाइस, म त छक्क पर्छु। फुल वारिपारी गरेर है। भिडियो छ,
भिडियो छ।
बरा त लामो लामो छ।
हामीले बाँस सास काटेर हामी लागिसक्यौँ गाइस।
हेर्नु है, एक घना बाँसै बोकेर हिँड्यो हामी त।
भरे यसले बाम निकाल्छ यो बाँसले। बाँस पनि दामी छ। भरे बाम हो कि के निकाल्छ।
भरे बाम हो बाम।
अब हामी अब त्यहाँ बाटो अलिक अप्ठ्यारो छ गाइस होइन। अनि हिँड्दाखेरि भिडियोहरू अलिक धेरै हल्लिने जस्तो भयो।
तल पुगेर भेट्छौँ गाइस, तल खोला पुगेर।
अनि त्यही भएर अब तल हामी एकैचोटि खोला पुगेर तपाईँहरूलाई देखाउनेछौँ खोलाको होइन।
स्टे ट्युन गाइस।
गाइस हामी चाहिँ खोलामा आइसक्यो अब
खिचिराख है, पानी खिचिराख है पानी।
ल। अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट ठक्क बल्छी खेल्ने स्टार्ट हुन्छ हाम्रो। अनि आज ठक्क माछा परेपछि भरे राम्रै खै भने भयो होइन माछा। अनि एकदम स्वर चाहिँ बसिरहेछ मेरो, बेला बेलामा चाहिँ अलिक बोल्न अप्ठ्यारो भइरहेछ, स्वर बसिरहेछ।
अब यसले माछा खानै पर्यो है, स्वर बसेको गोरुले।
आज माछा चाहिँ ठक्क हानेर चाहिँ स्वर बनाउनु पर्ने चाहिँ गाइस होइन।
खुकुरी
स्टार्ट हान्नु पर्ला जस्तो बल्छी हान्नु अब होइन।
हान्ने नि, हान्ने हो, धेरै नजिक नै के गरेर झिक्दै गर्ने हो।
काँडा चाहिँ यस्तै छ गाइस, यत्रो के भयो अलिक
सानो ठुलो मिलाएको मिलाएको गाइस, मिलाएको।
ब्लोरा हान्न तपाईँ।
बाबुले चाहिँ के गर्ने भन्दाखेरि होइन, टक्क बाल बाल बोक्ने बनाएको छैन त नि।
खोलिदिउँ क्या हो लुगा? लुगा खोलिदिउँ क्या हो?
यत्रोले हुन्छ
भइहाल्छ नि।
त्यो टाँगो काट्नु पर्ने खुकुरी झिक्न हुनु परेन साधन निकाल्यो है। ओए
यत्रो काटिदिएको ठिकै छ नि त। छैन चारो चाहिँ के हुन्छ के भन्नुहुन्छ भने, के हो यो चारोको नाम?
झिक्न त म त
गडेर ए गदेउडा, गर्देउला।
गन्देउडा गन्धे होला पऱ्यो झ्यामे। खोइ झिक गाइज, उन्नु नि सिकाउँछु म, यसले झिक्छ नि, म पोस्टा झिक्न।
यस माल निक्लेछ।
यसरी उन्ने है गाइज। हामी पनि धेरै भयो नखेलेको, उन्नै आएन हौ।
उसले त पहिल्यैदेखिको हुन्थ्यो नि।
होइन होइन गाइज, हामी सँगै उम्रेको हो।
हो हो, तर उसले पहिल्यै के अरे यस्तो जानिसकेको थियो क्या गाइस।
हो भने हो लु, के नै पो छ र मर्ला हामी गाइज।
पढ्ने बेलामा यही उनेर बस्यो, अहिले चाहिँ
ओए झुट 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 बोल्यो। देख्नुभयो यो कतिको झुटेर युट्युबे थोते कतिसम्म झुट बोल्दो रहेछ देख्नुभयो गाइज, यतिको झुट बोल्छ कि यो।
मैले झुट बोलेकै छैन,
हेर्नु त तपाईँको अघि झुट बोलेको।
मलाई झुट बोल्न आउँदैन।
ला होला बल्छी है,
अब यसपालिको चाहिँ होइन सुरुचोटि चाहिँ हामी नै होला बल्छी खेल्ने पहिलो व्यक्ति नै हामी होला यसपालिको चाहिँ।
विश्वको भन्नु मेरो छैन अहिले
त्यस्तो भन्दिनँ, त्यति गफ पनि लाउन आउँदैन मलाई होइन गाइस।
गाइज। अनि यो के हो यो?
अनि अब चाहिँ फ्यालिदिन्छ होला सङ्गुले। कत्रो
काँडै पो यो के पाराको भयो यो?
एक घनै लिएको छ त, एक घनै लिएको छ त नि।
ए लगा लगा, लामो छ भन्दैछु बर्रा त तेरो बाजेको
अनि तिमीले नि बनाएको होइन?
के हो, छोटो पो भएछ त गाइज बर्रा त।
ल यो त उयो पो है क्या, तिमीले त बनाएको नि, सुरुमा बनाएको नि
अहिले भक्क दिन्छ नि, हरियो बनाएको नि सुरुमै
यो त। अनि म हुँदा त बनाएको थिइनँ त नि।
बनाएको भुलक्कर।
होइन होइन,
ला
ल रामाको भई
ल है गाइज, पहिलो पहिलो हाम्रो ला बेरियो त, बेरियो छ पहिलो। तेरो अहिले यहाँ आएर नमिला अहिले तेरो म।
कस्तो के भएर ब्लोर हानिरह।
हामीलाई खेल्न आउँदैन गाइज, के हो यो? बेकार यो खोल्ने के के भयो भयो,
ए यत्रो छ हौ ढाको पनि एउटा बाँस।
एक घन्टा बाँस है गाइज।
सलल बगेको अरुण खोला।
हामी त एक घन्टा लाउने रहेछ नि त गाइज।
छोडिदेऊ नि त्यो
भयो ल है त,
ढुङ्गा मात्र देखिँदो रहेछ, बल्छी देखिँदैन र।
ल है, सुरु यो वर्षको सुरु बल्छी हाने
हान्ने तरिका चाहिँ यो है गाइस, बल्छी हान्ने तरिका चाहिँ हाम्रो
मिल्यो कि मिलेन गाइज भनिदिउँ है।
मिलिहाल्छ नि, अलिक यो प्रोहरूले हानेको नि त।
ठुलो ढुङ्गाले उता गयो
शम्भु यति डर्छ कि यत्रो ढुङ्गा नि एउटै हातले उचालिदिन्छ।
अनि तेरो मान्छे
यतिको चाहिँ हुनुपर्छ है गाइस माछा मार्न आएपछि।
लिटी हानेर तेरो मैले
सुन्ताको कालो मान्छे होइन, त्यही पनि आज डढेर कालो हुनेवाला छु म। भेष पनि मैले खोलिदिइसकेँ।
उता गो हिँड्न हौ, उयो चारो बोकेर हिँड्दा अझ मनी गर्मी गर्मी भन्नु।
कहाँ पो थाहा पनि हो।
यहाँ राखिदिनु भने जाउँ गाइज, हलुङ्गो भएछ।
Let's go let's go.
यो मुख मुख छोरी मुख चप्पल लगाएन
म चप्पल लाउँदिनँ, चिप्लिन्छ अहिले।
छैन ल, यहीँ लगाइदिउँ ल एउटा।
पौडी खेल्न आउँदैन नि गाइस फेरि मलाई, पौडी खेल्न आउँदैन नि गाइस फेरि मलाई, जहिले खोलामा आए पनि, त्यही भएर क्या चप्पल लाउँदिनँ म चिप्ले भने।
ढुङ्गै राम्रो रहेछ। अङ्कलजी आउँदै हुनुहुन्छ, अङ्कलजी।
छ्याउ सिगान आयो म्यास।
सिगाने बजिया हेर्नु है, सिगाने। छ्या छ्या उतै फ्याँकै।
अलिअलि माछालाई चोटाइदिउँ न।
बाल बाल बाल।
गडेउला खालको माछा त के खानु हौ नि, खाँदिनँ आज, मार्छु मात्र।
भरे फोहोर जस्तो देखिएछ नि त गाइज, भरे त सफा हुने, माछा त सफा हुने।
निकालियो त।
उनीको पनि देखाइ। च्यात्तिको नि गाइज।
कस्तो बिरालो कोला जस्तो लाग्यो।
म त बिरालै गरेर आएको थिएँ नि त। अर्को झिक्न सानो।
फेरि त्यो दिन सम्झन चाहन्न, केही कदम तिमीसँग हिँड्न चाहन्न, किनकि तिमी धोकेबाज हौ, त्यसैले त छाडी गयो मलाई बिच बाटोमै।
भनेपछि आज तिन चार एक थापिसक्दै रात पर्नु छ नि मेरो विचारमा गाइज।
यता हेर त, यता हेर न। ए पसिना त नाकको टुप्पामा हेर नि त।
माया गर्दो रहेन मलाई भन्ने भनाइ छ नि त एउटा।
सुख दुःख सुख दुःख सबै बाँडेर अन्तिम सास फेर्नेछु।
यत्रो चाहिँ किन लायो भन्नुहुन्छ होला है गाइजहरूले। अब के गर्नु हजुर, माछा पऱ्यो भने त।
जाउँ जाउँ, के हालौँ अझै?
बोकेर टाढै फर्स्ट टाढै आऊ।
लामा लाग्यो गाइस, लाग्यो। अब चाहिँ हामी उठाउँछौँ, पर्छ कि पर्दैन होइन। यो फर्स्टचोटि हुनेछ। अनि यो टाई चाहिँ हाम्रो खतरा हुनेछ। पर्यो भने परिहाल्यो होइन, परेन भने पनि परेन, केही छैन, अर्कोचोटि पर्छ होला नि त। अनि गाइसहरूलाई म के भन्न चाहन्छु भने, भिडियो हेरिसकेपछि राम्रो लाग्यो भने सब्सक्राइब हान्नुपर्ने हुन्छ तपाईँहरूले, अनि त्यसपछि सेयर पनि गर्नुपर्ने हुन्छ।
ले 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 छिटो परेछ।
अब गाइस होइन, अब त्यो शम्भुले ठक्क माछा निकाल्नेवाला छ है, पर्छ कि पर्दैन होइन, पर्छ कि पर्दैन तपाईँले गेस गर्नु त, पर्छ कि पर्दैन है? म भन्छु पर्छ। सामान ठुलै पऱ्यो क्या हो। Yes guys, yes yes yes. Oh no
No set.
no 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 no
खोल्दा यो बेटारिया छ नि त, हेर्न सक्नुहुन्छ गाइज।
guys होइन, केहीले खाएकै रहेन रहेछ, अलिकति यो टुप्पा निक्लिरहेको रहेछ यसको,
छोड्दैन छोड्दैन, अहिले यत्तिकै छ।
बेटारी राखेको नि।
बेटारेको चाहिँ निकाल मोबाइल। सेट गाइज, सुरु हाम्रो फर्स्ट यो नै यस्तो
एमा
आलु जस्तो भयो।
गाइस होइन, यति पानीमा भिजेर यत्रो दुःख गरेर माछा परेन भने त के मजै भएन नि होइन। अनि हेर्न पनि त मजा आउँदैन नि त माछा परेन भने त, त्यही भएर यसमा चाहिँ पर्नेवाला छ होला। यसो हेर, तर अहिले भर्खरै थापेको के हान्छ होला र माछाले पनि।
निक्लेन।
के भएको मान्छेले?
के अब यो ट्र्याक पनि खोलिदिन्छु म, नाङ्गै भइदिन्छु माछालाई।
माछा परेन नाङ्गै भइदिन्छ अब।
रिस उठ्यो, रिस उठ्यो गाइस, मलाई रिस उठ्यो। हाम्रो माछा माराइ कस्तो लाग्दैछ त गाइसहरूलाई होइन? एकदम रमाइलो फिल भइरह होला हाम्रो भिडियो हेरेर। अनि एकदम खतरा इन्जोय गर्नु होला।
माछा रमाइलो गर्न आएको।
अनि एकदम हामी रमाइलो। अनि त्यही त अब बल्छी खेल्ने बेला त भएको छैन होइन, त्यही पनि हामीले चाहिँ रमाइलोको लागि तपाईँहरूलाई देखाउनको लागि भए पनि हामीले चाहिँ
त्यही त हजुरहरूकै लागि हो।
माछा मार्न आएको थियो। अनि यो वर्षको सबैभन्दा पहिला हामी बल्छी खेल्न आउने मान्छे नै हामी नै होला क्या है। भर्खर जेठ आज 2 गते त हुँदैछ गाइस होइन। अब अलिक कहिले अलिक असार अन्तिमदेखि चाहिँ लाग्नु थाल्छ है। ए जेठ अन्तिम, सरी असार भन्ने छैन, जेठ अन्तिमदेखि चाहिँ के अरे माछा दामी होइन, बाढी पनि आउँछ नि त। त्यतिखेर चाहिँ काँडे काभ्रेहरू पर्छ धेरै होइन। अनि यतिखेर पनि असलाहरू पर्ने चाहिँ सम्भावना हुन्छ भन्दै थियो गाउँतिर चाहिँ असलाहरू चाहिँ पर्छ भन्नुहुन्थ्यो, तर अहिलेसम्म हाम्रो नतिजा चाहिँ केही निक्लेको छैन।
अहिले बाजे, हाम्रो बाजे, जिजु बाजेले
एकजना बाजेले चाहिँ खतरा असला पर्छ यतिखेर, केटा हो जाऊ तिमीहरू भनेर हामीलाई के हो मोटिभेट गर्नुभयो क्या माछा मार्नको लागि।
हौसला दिनुभयो।
अनि हामी टक्क आएको, अहिले परेको छैन, तर केही छैन, माछा नमरे पनि हाम्रो रमाइलो हुनेवाला छ।
रमाइलो।
त्यही हो। अब फेरि त्यहाँ परतिर त हामीले थापेको छैन, अब चाहिँ थाप्नुपर्ने हुन्छ। उठाइ चाहिँ सक्यो, माछा एउटा परेन नि त होइन गाइस।
माछा परेन। अब म आफूलाई म पिस लगाइदिन्छु।
गाइस अरुण खोला फेरि यो तपाईँहरूले बिर्सिनु होला नि फेरि कुन खोला हो भन्ने।
कति भन्छस् कति भन्छस्?
अरुण हो, अरुण हो नि त यो।
बालुवाले
त्यही हो गाइस होइन, एकदम रमाइलो अनि फिल भइरह होला तपाईँहरूलाई नि, हामीलाई नि एकदम रमाइलो होइन।
बालुवाले
एमएस अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, अनि साथीलाई सेयर गर्नु होला होइन, त्यो चाहिँ गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ तपाईँहरूले, अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। यो चाहिँ हामीले सेकेन्डचोटि उठाएको गाइस होइन, अब चाहिँ परेको परेन हेर्नुपर्ने हुन्छ भनेको थुक्का माकुरी परेन र।
माल त खाएछ क्या हो नि, मालले त माल ढिलो भएछ नि माछाले उठाइ त भेन्चुलाई भनेको नि मैले।
पर्ने भए परिहाल्थ्यो क्या,
भेन्चुरी कि हेर्दै त्यो पानीले भयो यो।
पानीले भएको हो मलाई के क्या। माया सेल्फी हानु न, आउन माया सेल्फी हानु न।
ओइ यहाँ झिक्का
आफू चाहिँ पछाडि माछा बोक्नको लागि प्लास्टिक बोकेर हिँडेको, माछा एउटा फेला पर्दैन गाइस। के हो यस्तो, माछा नपर्ने हो क्या आज?
त्यसो नभन बाबा, अब पर्छ।
पर्दैन त हो के साह्रो चाहिँ हो,
के साह्रो भाउ खाएको भन,
के साह्रो हो माछा तिमीले भाउ चाहिँ।
के साह्रो भाउ खाएको भन, के साह्रो भाउ खाएको ल हेर।
ल माछालाई के साह्रो थियो अनि।
माछाले भाउ खाएकै हो त गाई।
अनि यस्तो हो होइन गाइस, यो के भन्छ बल्छी खेल्दा चाहिँ यस्तो दुःख चाहिँ हुन्छ, तर माछा चाहिँ पर्थ्यो, तर आज परेन, दुःख मात्र भयो, दुःख मात्र परिरहेछ आज हामीलाई। किन हो माछाले नि साथ दिएन, के विधि भाउ खाएको या। यतिकै चाहिँ जानु पर्यो।
गाइस, हामी अगाडि बढ्छौँ। हाम्रो कहाँ हो अब? पर ढुङ्गामा एउटा तिन भयो, तिनवटा भएन, तिन भएन। अझै निक्लिँदैन त अनि
के हो नि?
म निकाल्छु होला हौ।
ल निकाल्नु त। ल ल यहाँ ल्याऊ गाइस। ले अब चाहिँ हाम्रो रबिनजीले झिक्न आउँदै। ओइ माछा है त, पखाउँ गाइस।
कसरी निकाल्ने हो सुरुमा?
त्यो डोरी निकाल्न सुरुमा, डोरी उतापट्टि पक्रियो, त्यसरी होइन, त्यो फ्ल्याटै जान्छ अहिले। उता डोरी चाहिँ पक्रिन, जाला है डोरी, त्यो चाहिँ नछोड्ने नि फेरि। गाइस हेरौँ है, ल हेर यसले झिकेको परेछ, झड्कायो गाइस।
निकाल्नेवाला छु गाइस मैले। सही ल, गरौँ हुँदैन गाइस, गरौँ भयो। अप्ठ्यारो पो हुँदो रहेछ हौ निकाल्न त। अहिलेसम्म माछा परेको नपरेको नतिजा सुनाउन चाहन्छु तपाईँहरूलाई। अनि माछा नपरेर हामीलाई एकदम इडी लागिरहेछ मलाई चाहिँ होइन गाइस। अल्छी माछालाई कस्तो नपऱ्यो, माछाले धोका दियो, माछाले धोका दियो, माछाले धोका दियो।
छोडै अब तँलाई अहिले काँडाले नि धोका।
माछा परेन गाइस, माछा परेन। माछा परेन गाइस, के गर्ने होला त?
कतिवटा छवटा भइसक्यो नि,
छवटा जुराइसक्यो, माछा एउटा परेको छैन। अब उता चाहिँ के होला त? माछा पर्छ कि भए यता?
अनि खाता नि खोलिँदैन त गाइस, के हो यो?
यहाँ चाहिँ परेको हुनसक्छ नि फेरि, जहाँ पनि परे जस्तो लाग्छ। त्यहाँ त फेरि गहिरो छ है, नजाऊ उता। त्यहाँ उयो त फेरि छेउमा त गहिरो छ नि, कमर कमर।
यहाँ चाहिँ गाइस लु गेस गरौँ,
गेस गरौँ त गाइस, गाइस गाइस हो कि गाइस, गाइस गरौँ त के छ? म भन्छु परेको छ।
म भन्छु परेको गाइस।
यस, चारो खान चाहिँ के अरे माहिर रह्यो केटाहरू। चारो खाइदिने लाग्दिने नपर्दिने, यस्तो त भएन नि। साला भोसडी के
चारो चाहिँ यहाँ नै छ त।
चारो चाहिँ खाने अनि पर्दा चाहिँ नपर्ने के हो तेरो पारा?
माल झिक माल
माछा भन्नुपर्ने हुन्छ नि फेरि। अहिले तँलाई खतलक्क निकालेर भरे लगेर एकदम दामी पिस बनाएर हानिन्छ नि, कुरा याद गर।
झिक्न सामान, सामान झिक्न हौ, चारो झिक्न,
यत्तिकै डाइरेक्ट दिएपछि कस्तो नपर्ला त?
चारो झिक्न।
झिक्नै पर्ने, नझिकी नहुने, झिक्नै पर्ने।
अनि
मैले
छिटो गएर अघि खाजा नखाइ झिक्नु पर्ने थियो है, त्यो पर्ने थियो भने परिहाल्थ्यो नि।
खाजा पनि आँप खाएको गाइस, थाहा छ होला नि तपाईँहरूलाई म्याङ्गो भनेको त। इङ्ग्लिस त अलिअलि आउँछ है गाइस। अरे क्या आँप खाइयो होइन, अनि आँप खाएर चाहिँ अनि छक्क हामीले माछा निकाल्न लाग्यौँ। माछाले चारो खानेर टाप टोक्दैछ चारो हानेर होइन। अनि हाम्रो के भन्छ के अरे यो माछा झिकाइ चाहिँ ढिलो भएछ। अब चाहिँ हामी माथि जान्छौँ, भरिसक्छौँ, ए हानिसक्छौँ निकालेर। परेको छ भने झोलाभित्र, परेको छैन भने खोलामा। अनि त्यसपछि फेरि तलबाट फेरि कन्टिन्यू हान्न थाल्छौँ। अर्कोचोटि चाहिँ बामे बल्छी लिएर माथिबाट बामे बल्छी हानेर, बाम त पर्दैन होला अहिले दिउँसो होइन, अब राति मात्र पर्छ नि त बाम।
अब चाहिँ कन्टिन्यू गर्ने।
कत्ले भए पनि एउटा ठ्याक्क पर्यो भने खाली हात नजाउँ भन्ने कुरो छ हाम्रो चाहिँ। तर के गर्नु, माछा अहिलेसम्म परेको छैन। अल्छी लागिसक्यो, अल्छी लागिसक्यो, अल्छी लागिसक्यो गाइस होइन। माछाले बालै दिएको छैन हामीलाई।
माछाले पुच्छर देखाएर गइसक्यो हामीलाई।
पुच्छर देख्यो भए पनि सन्तोक हुन्थ्यो यार। माछाको त नामो निशान त के छैन त हौ।
अब पर्छ, ए पर्छ गाई, अब अर्कोचोटिदेखि अब पर्छ। के पक्री
माछा पर्नको लागि के गर्नुपर्छ भन्ने तपाईँलाई थाहा भइसक्यो होला। शम्भुके माझीले देखाइसक्नुभयो डेमो गाइस।
एकदमै डेमो देखाउनु चाहिँ लायक छ है।
ए हे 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 गाइस, माछा पर्नेवाला छ। शम्भुले उता हानिसक्यो होइन। माछा एकदम पर्नेवाला छ गाइस, एकदम। अब परेन भने चाहिँ अर्कोचोटि देखिन्छ नि माछालाई। छिटो आउँदैनौँ हामी, ढिलो आउँछौँ। त्यही भएर आज हामी छिटो आएकोले नपरेको हुनसक्छ।
आज हामी धेरै नै छिटो आइयो।
अनि यो वर्षको सबैभन्दा सुरुमा फर्स्टमा आउने चाहिँ हामी नै हो गाइस। अघि पनि भनिरहेको छु, त्यो भनेको भनेको गर्नु मन लाग्छ क्या गाइस, यो यस्तो कुराहरू चाहिँ।
कति भन्छस्, कति कुरो भन्छ। चारो लिएर आयो
अब उता कसरी जानु त, अप्ठ्यारो बाटो छ गाइस, म कसरी जान सक्छु त?
गाइस, हामी खालि यहाँ जाँदिन रहेछ पर।
थाहा भइसक्यो कि गाइस, शम्भुलाई परिसक्यो कि हाम्रो माछा।
म चाहिँ अगाडि नै थाहा पाउने मान्छे हो कि हेर्नु नि।
माछाले तानेको तानेको छ उता, माछाले तान्छ नि गाइस। यो चाहिँ माछा परेको हो नि फेरि, झट झट गरिरह हो, तान्छ नि त माछाले त पुरै। त्यो निक्लेर जान खोजेको गाइस, पछि चिप्लिन्छ माछालाई उता। ओ बामेले पो हान्यो क्या हो, माछा पर्यो यहाँ चाहिँ, छारै हानेको छैन तर किन पर्दैन माछा परेर, माछा परेन। छिटो आइयो क्या हामी। यसपालि
टाँगो खान टाँगो गाई 10 केजी रहेछ हौ।
गाइस गाइस होइन, अब यहाँ हामीले उठाउन लागेको चाहिँ यो अन्तिम हो। अब यो 11 बोरामा अन्तिम चाहिँ के होला त होइन, के होला त यो होला के भन्ने सबैलाई लागिरह होला, मलाई त्यस्तो लागिरह होइन। अब हेरौँ, यता हेरौँ न त हामी,
बल्ल बल्ल पर ए गाई बल्ल बल्ल
खुसी आएको हेरौँ न, खुसी
के परेको यहाँ है।
ल्याइदिएको र त्यहाँसम्म नि ल्याइदिएको रहेछ। सरी गाइस, माछा देखाउन सकिएन, पानी पर्यो होइन, पानी परेको देखिरहनु भएको छ होला तपाईँहरूले पनि अलिअलि। अब चाहिँ भ्लग बनाउन स्टार्ट के भन्छ, पानी परेर अब चाहिँ हामी ठुलो पानी पर्यो, अब भिज्छ सायद मोबाइल, त्यसैले हामी अब भ्लग चाहिँ रोक्नेवाला छौँ, अब चाहिँ देखाउनेवाला छैनौँ होला। अनि माछा चाहिँ परेको छैन अहिलेसम्म। यस्तो पानी, कस्तो पानी ल्याङ गर्दै क्या पानीले अब। कस्तो छ्या, कस्तो पानीलाई चाहिँ अहिले पर्नुपर्ने त नि, हुन्छ नि यसो होइन। लागु बस शम्भु बस, तलबाट फेरि उठाउनु त लागु।
उठालौँ है, परे पर्छ नपरे।
फेरि हामी तलतिर पनि उठाउने छौँ। माछा परिसक्यो हाम्रो। अनि त्यो निकालेको भिडियो चाहिँ मैले बनाउनु पाइनँ होइन। के माछा हो यो?
के माछा हेरौँ है गाइस,
के माछा हो यो? के माछा हो यो?
धन्न टाइममै झिकिगएछ है।
के माछा छ यो?
यो
हँ? धोद्रे हो? धोद्रे हो नि हो?
होइन, यसले त घोच्छ है माछा।
सियो हो त? सियो हो यो? ज्वरो आउने हो?
अँ यहाँ त
अब गाइस होइन, यसले चाहिँ यसको चाहिँ सियो हुन्छ।
ठिकै यतिको।
तपाईँहरूलाई
म त कसरी झिक्नु अब यसलाई?
माछा पर्छ भन्ने थाहा थियो क्या मलाई। कहाँ जिउमा पनि सियो हुन्छ?
यहाँ हुन्छ कि यस्तो यस्तो गर्छ कि यहाँ पक्रेपछि नि
त्यो यस्तोमा होइन त, कान कान जस्तोमा
डरै परेको छ नि त। यहाँ के पक्री पक्री
कहाँ एकछिन अहिले त लाउनु पर्छ गाइस होइन, यसले त नत्र त घोच्छ।
ज्वरो फुटाइदिन्छ गाइस फेरि।
माछा चाहिँ केमा हाल्ने हो? त्यही गाइस हामी एउटा नलिकिन नफर्किने भन्ने थियौँ नि त, हाम्रो परिसक्यो सुरुवाती दिनहरू आइसक्यो हाम्रो माछा पर्ने। अब माछा परेको परेकै गर्छ,
के माछा भएको क्या
पर्छ क्या पर्छ भनेपछि पर्छ नि माछा त।
अब अर्को नि हुनु
ए माछालाई जान्छौ त,
डर लाग्छ हौ
माछालाई भुइँमा राख्ने तरिका चाहिँ हो है गाइस।
होइन नि त्यसो।
बिजोक रमाइलो हो होइन,
अब पर्न थाल्दै रह है गाइस। अब चाहिँ
भइरहेछ भिडियो। के यहाँ यहाँ निक्ल्यो त माछा? आएन। चारो, ए चारो हानेछस् केटाहरूले।
आज चाहिँ अन्धकार हुन लागिसकेको छ गाइस होइन। अनि अब आज चाहिँ यति नै मरो, यति मरेको छ। अब लगेर टक्क भुटान हान्ने हो होइन, टक्क भुटान हान्ने हो। यहाँ पछाडि आउँदैछ यो
पानी परेर हामीले योभन्दा अगाडि चाहिँ भिडियो बनाउन सकिएन होइन, सरी भन्न चाहेँ होइन।
पानी पऱ्यो नि त, भिडियो अनि त्यही भएर गर्नु पाएन। चुप, भिडियो गर्नु पाएन त्यही कारणले, त्यसको लागि सरी, हामी माफी माग्छौँ। तर अब घर जाँदैछौँ, अब घर जानु 15-20 मिनट लाग्छ होइन गाइस।
आज रात परिसक्यो खोलामै, माछा धेरै मरेन।
आज त रात पऱ्यो गाइस, आकाश कराउँदैछ हिमालमा,
देखाइदियो त माछा, माछा देखाइयो न माछा।
माछा यति मरो। अनि त्यसपछि यहाँ हुनुहुन्छ साइलोजी। अनि हामी जाँदैछौँ, बाटो यस्तै छ होइन, यस्तो बाटो चाहिँ जानुपर्छ हामी। यहाँ पहिले नि हानिसकेको थियो क्या अनि हौ बल्छी त यार।
त्यस्तै लाग्दै मलाई। होइन यो त उयो हाल्दो गर्दा हानेकोलाई
अनि मोटरेवाल पुलको छेउछाउबाट जाने हो। यो राख्नु त, यो राख्नु त, ए चेन त लगाएर नि एकछिनै गाइस।
किन अप्ठ्यारो हुन्छ भनेको नि,
अनि आज माछा
त्यो ठाउँमा राखिदिनु नि। See you next vlog guys.
जाल थापेको थियो क्या हो नि, कि बल्छी हो जाल थापे, त्यही त जाल भन्छ नि त।
तयारी हो
यतिर चाहिँ बल्छी थापेको कि गाइज थाहा भएन होइन, तर यहाँ त पुरै थापेको रहेछ नि त, पुरै पुरै पुरै।
अलिक पर राख्यो होला।
पुरै।
अन गरेर मात्र यत्रो आउँछ क्या यहाँ ल।
आउँदैन आउँदैन।
त्यसरी राख्नु क्या त्यतिकै।
अनि यो चाहिँ म हो होइन, शम्भुके माझी। फेसबुकमा गएर शम्भुके माझी सर्च गरेर, ए शम्भु कुशर माझी छ अहिले चाहिँ, तर म लोयल मान्छे हो। लोयल दुई तरिकाले हुन्छ नि मान्छे, एउटा सत्यता बोलेर, अर्को भनेको कहिले पनि झुट नबोल्ने होस्। ए एउटै पो भयो त नि। भन्नु खोजेको मतलब कति तातो पानी हौ। यता उछिटिसक्यो अहिले म।
सक्यो होला आज चाहिँ। अनि अर्को ब्लगहरू एकदम रमाइलो रमाइलो हुनेवाला छ मेरो। अनि यसरी नै माया गर्दै गर्नु होला, अनि सपोर्ट पनि गर्नुपर्ने हुन्छ तपाईँहरूले। अनि भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नु नभुल्नु होला अन्तिममा चाहिँ। अनि साथीहरूलाई एकदम सेयर गर्नुपर्ने हुन्छ तपाईँले। अब धेरै जसो धेरै
भयो भयो, मैले नि भन्नु बाँकी छ क्या, मैले नि भन्नु बाँकी छ। भयो भयो भयो।
अनि त्यही भन्न चाहन्छु।
है त ल।
धन्यवाद।
ल यस्तो गर्नु। ल ल गाइज, अनि ए सके छैन है गाइज। अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो अब न्यू प्रोजेक्ट हुँदै आउँदैछ। के प्रोजेक्ट हो भन्दाखेरि म पछि भन्छु होइन गाइज तपाईँहरूलाई। काँडाले गर्छु। अनि त्यही हो गाइज, सब्सक्राइब गर्नुहोस्। अनि सब्सक्राइब मन परेमा सब्सक्राइब गर्नुहोस्, नमन परेमा नि सब्सक्राइब गर्नुहोस्। भोलिको दिनमा राम्रो राम्रो कन्टेन्ट आउने जानु नै छ, त्यही भएर भोलिको दिनमा राम्रो कन्टेन्ट चाहिन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस्। यताबाट हौ सब्सक्राइब गरेर जोडिनुहोस्। अनि यस्तै यस्तै हामी फनी फनी भिडियोहरू अझै अब अझै त बाँकी छ, म पछि भन्छु तपाईँहरूलाई, सरप्राइज चाहिँ भयो होइन गाइज है त। ल अब हामी पनि अन्धकार भइसकेको छ, मालक मिलिक गर्दैछ आकाश पनि। अनि अब घर जान्छौँ, अब सिधै अर्को भिडियोमा भेट्नेछौँ हामी। हस् त, बाई बाई गाइज। ल है त, बाई।